ल साथीहरू, गुड मर्निङ। ल नेपालको भूगोल चलिरहेको जस्ट 5-6 वटा भिडियो मात्र भएको छ, 5वटा क्लास मात्र भएको छ। त्यो सबै चाहिँ भिडियो उपलब्ध छ। जुन जुन नयाँ साथीहरू जोइन गर्नु भएको छ उहाँको छुटेको छ भने हैन, कृपया भिडियोले चाहिँ अहिले क्लास सुरु नै भएको छ, 4वटा कि 5वटा भएको छ हैन, त्यो सबै भिडियो उपलब्ध छ। भन्नुहुन्छ भने जीके को भिडियो छुट्टै ग्रुप बनाएको छु, त्यही भएर के सबै भिडियो हालिदिन्छु, एकचोटि तपाईँहरू नोट बनाउनु होला, त्यसबाट छुटेका साथीहरू है। ल ओके, अब ठिक छ। ल साथीहरू देखिराख्नु भएको छ, बोर्ड क्लियर छ? एकचोटि हेरिदिनुहोस् त उताबाट, बोर्ड क्लियर छ? देखिराख्नु भएको छ बोर्ड? साउन्ड सुनिराख्नु भएको छ? आज बढी कुहिरो लागेको छ त्यही भएर है। ओके ल क्लियर छ हैन। ल क्लियर छ है। अब सुरु गरौँ है। ल साथीहरू एकदमै पढाइमा ध्यान दिनु, एकदमै बढी विज्ञापन आएको छ र साथसाथमा लुम्बिनीको पनि विज्ञापन फुल छ है। सातौं तहको आज विज्ञापन आएको छ, थाहा छ नि। र अर्को चाहिँ अलि मिलेन त, मिलेको त छ त, अब योभन्दा बढी के मिलाउने, जति मिलायो त्यति खराब भइहाल्छ, त्यही भएर त्यति नमिलाउँदा नि भयो। ल मिलाउँदा मिलाउँदा झन् बिग्रिहाल्छ। ल ठिक छ। र त्यही भएर साथीहरू अब प्रिपेयरमा बस्नु होइन, किनभने विज्ञापनहरू पनि आइसकेको छ। त्यही भएर चाहिँ अब एकदमै एकदमै बी स्ट्रिक्ट भएर चाहिँ पढ्नु के, एकदमै बढी मेहनत गरेर पढ्नु, नत्र अब काम चल्नेवाला छैन। ल 5 ठुला जिल्लाहरू क्षेत्रफलको आधारमा हेर्नुहोस् त साथीहरू, नेपालको क्षेत्रफलको आधारमा नेपालका 5 जिल्लाहरू क्रमशः, ल क्रमशः हेर्नुहोस् त कुन कुन जिल्ला छ क्षेत्रफलको आधारमा ठुला। सबैभन्दा पहिला त नेपालको ठुलो जिल्ला डोल्पा छँदैछ हैन, डोल्पा। त्यसपछि ठुलो नेपालको जिल्लामा हुम्ला पर्छ हैन, हुम्ला, हुम्ला। त्यस्तै ताप्लेजुङ, तेस्रोमा ताप्लेजुङ पर्छ है, ताप्लेजुङ तेस्रोमा। त्यस्तै गोर्खा र 3 नम्बरमा गोर्खा, 4 नम्बरमा गोर्खा है, गोर्खा र मुस्ताङ, मुस्ताङ। ठिक छ। यो 5वटा जिल्ला क्रमशः यहाँ ठुलो छ है। सबैभन्दा ठुलो डोल्पा, त्यसपछि दोस्रो ठुलो नेपालको, तपाईँले यस्तो क्वेसन सोधिन्छ, नेपालको सबैभन्दा दोस्रो ठुलो जिल्ला कुन रहेको छ हैन, त दोस्रो ठुलो जिल्ला भनेको हुम्ला। तेस्रो ठुलो जिल्ला कुन रहेको छ, अथवा तलको मध्ये नेपालको ठुलो जिल्लाको क्रम कुन ठिक छ हैन, ठुलो जिल्लाको क्रम कुन ठिक छ। ए नम्बर अप्सनमा एउटा डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ हालिदिन्छ। अर्को अप्सनमा हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ, डोल्पा हालिदिन्छ। तेस्रो अप्सनमा ताप्लेजुङ, गोर्खा, हुम्ला, डोल्पा, मुस्ताङ हालिदिन्छ। त्यस्तो गरेर अप्सनहरू बनाइदिन्छ। र क्षेत्रफलको आधारमा क्रमशः सबभन्दा ठुलो जिल्ला डोल्पा, त्यसपछि हुम्ला, त्यसपछि ताप्लेजुङ, त्यसपछि गोर्खा, त्यसपछि मुस्ताङ, हैन? ओके, ल अब सानो जिल्लाको कुरा गर्नुहुन्छ भने, सानो जिल्लाको कुरा गर्नुहुन्छ भने सानो क्रमशः अब सानो हेर्नुहोस् त साथीहरू, सानो त नेपालको सबैभन्दा सानो जिल्लामा भक्तपुर छ भने त थाहै छैन। नेपालको सबैभन्दा सानो जिल्ला कुन छ क्षेत्रफलको आधारमा? भक्तपुर छ। त्यस्तै ललितपुर, हैन? त्यस्तै 2 नम्बरमा ललितपुर, ललितपुर थाहै छ। त्यस्तै 3 नम्बरमा काठमाडौँ। तपाईँले काठमाडौँ जानुभएको होला होइन? त्यहाँ जानुहुन्छ भने कुन काठमाडौँ हो र कुन ललितपुर हो कुन भक्तपुर हो थाहै हुँदैन, कहाँदेखि कहाँसम्म सीमा, तिनटै उपत्यकामा एउटै जिल्ला लाग्छ, यो काठमाडौँ नै छ होइन? तर त्यसै भित्रमा तिनवटै जिल्ला पर्छ, काठमाडौँ, ललितपुर र भक्तपुर, होइन? त्यसपछि पर्वत र परासी गरेर होइन, चौथो सानो जिल्ला पर्वत, पर्वत होइन, त्यस्तै परासी। ल गयो तपाईँको यसमा पाँचवटा जिल्ला क्रमशः यस्तो सानो जिल्ला रहेको छ है। ओके, ल अब अर्को यहाँसम्म ठिक छ साथीहरू, बुझ्नुभयो? ल बुझ्नुभयो यहाँसम्म कि बुझ्नु भएन? ल ओके, बुझ्नुभयो भने अगाडि जाउँ हामी है। ओके, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, सबैभन्दा सानो जिल्ला भक्तपुर। सबैजना कपी निकालेर बस्नु होला है। अब चिसोको मौसम छ भने सबैजना अब ल अर्को, ल केही जिल्लाको विशेषताहरू, केही जिल्लाको विशेषताहरू, विशेषताहरू। ल केही जिल्लाको विशेषताहरू याद गर्नुहोस् न साथीहरू। ल सबैभन्दा पहिला त नेपालको जस्तै नक्सा भएको जिल्ला, नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, बागलुङ। ल नेपालको जस्तै नक्सा भएको जिल्ला कुन जिल्ला हो? बागलुङ। नेपालको जस्तै नक्सा भएको नेपालको जिल्ला कुन हो त? बागलुङ है। नेपालको जस्तै नक्सा भएको जिल्ला छ यो, ठिक छ। नवलपरासी, अब यसमा चाहिँ नवलपरासी पश्चिम होला। अर्को तपाईँको हेर्नु साथीहरू, नेपालको जस्तै नक्सा भएको जिल्ला, त्यस्तै झोलुङ्गे पुलको जिल्ला भनेर होइन। ल झोलुङ्गे पुलको जिल्ला, झोलुङ्गे पुलको जिल्ला, पुलको जिल्ला भनेर कसलाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर पनि बागलुङलाई चिनिन्छ है। टिप्नु, झोलुङ्गे पुलको जिल्ला पनि भनेर बागलुङलाई। त्यस्तै सबैभन्दा बढी जडीबुटी पाइने अथवा घुम्टेले पनि बागलुङैमा पाउँछ। नेपालको सबैभन्दा बढी जडीबुटी पाउने है, सबैभन्दा बढी जडीबुटी पाउने जिल्ला सबैमा बागलुङ। ल तिनीहरू नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, झोलुङ्गे पुलको जिल्ला बागलुङ होइन। अर्को चाहिँ सबैभन्दा बढी जडीबुटी पाउने जिल्ला बागलुङ।
त्यस्तै घुम्टे लेक पनि बागलुङमा, घुम्टे लेक पनि बागलुङमा, घुम्टे लेक पनि कहाँ पाउँछ? बागलुङमा, बागलुङमा घुम्टे लेक पाउँछ हैन। सबैभन्दा बढी झोलुङ्गे पुल भएको जिल्ला, सबैभन्दा बढी झोलुङ्गे पुल कुन जिल्लामा छ? बागलुङमा हैन। त्यस्तै हलो आकारको जिल्ला कमेन्ट गर्नुहोस् साथीहरू, हलो आकारको जिल्ला, हलो आकारको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ल हलो आकारको जिल्ला भन्नु त साथीहरू, हलो आकारको जिल्ला। नेपालको नक्सा थाहा छ, हेर्नुहुन्छ भने थाहा भइहाल्छ। रामेछाप, ल एकदम रामेछाप, रामेछाप भनेको हलो आकारको जिल्ला छ हैन। रामेछाप भनेको एक बास्केटको जिल्ला चितवन है, एक बास्केटको जिल्ला चितवन, एक बास्केटको जिल्ला भनेर चितवनलाई चिनिन्छ, ठिक छ, एक बास्केट। त्यस्तै नेपालको मरुभूमि र हिमाल पारीको जिल्ला मुस्ताङ भनेको थिएन, नेपालको मरुभूमि हैन, नेपालको मरुभूमि, मरुभूमि। अर्को चाहिँ हिमाल पारीको जिल्ला, हिमाल पारीको जिल्ला। त्यस्तै सबैभन्दा हैन जाडो हुने जिल्ला हैन मुस्ताङ। सबैभन्दा बढी जाडो हुने स्थान मुस्ताङ छ। नेपालको मरुभूमि अथवा हिमाल पारीको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ हैन। अरू लेखाइसक्यो, तीनतिरबाट नदीले हैन सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। त्यस्तै धेरै भाग नदीले छोएको जिल्ला लगभग लगभग 90% भन्दा बढी कैलाली हैन। सम्पदाको टापु जिल्ला भनेर भक्तपुरलाई चिनिन्छ। सम्पदाको टापु जिल्ला है, सम्पदाको टापु भनेर कुन जिल्लालाई चिनिन्छ? भक्तपुर। भक्तपुरलाई सम्पदाको टापु भनेर चिनिन्छ है। सम्पदाको टापु भनेर केलाई चिनिन्छ साथीहरू? भक्तपुरलाई है। ओके ओके, सम्पदाको टापु भनेर हैन। ल नेपालको स्विजरल्यान्ड हैन, नेपालको स्विजरल्यान्ड दोलखाको जिरी हैन, दोलखाको जिरी, दोलखाको जिरीलाई के भन्छ? नेपालको स्विजरल्यान्ड है। अर्को चाहिँ नेपालको श्रीलङ्का भनेर कसलाई चिनिन्छ हैन? नेपालको श्रीलङ्का भनेर कसलाई चिनिन्छ? श्रीलङ्का, नेपालको श्रीलङ्का भनेर कोशी टापु, कोशी टापुलाई के भन्छ? नेपालको श्रीलङ्का भनेर चिनिन्छ है। ल नेपालको श्रीलङ्का भनेर कसलाई चिनिन्छ त? कोशी टापुलाई। अर्को चाहिँ नेपालको स्विजरल्यान्ड भनेर दोलखा जिल्लाको जिरी सदरमुकाम छ नि, जो दोलखाको जिरीलाई के भन्छ? नेपालको स्विजरल्यान्ड। त्यस्तै सम्पदाको टापु भनेर भक्तपुरलाई चिनिन्छ भने नेपालको मरुभूमि हिमाल पारीको जिल्ला सबैभन्दा बढी हैन जाडो हुने जिल्ला मुस्ताङ। त्यस्तै एक बास्केटको जिल्ला चितवन, हलो आकारको जिल्ला रामेछाप, सबैभन्दा बढी जडीबुटी पाउने त्यस्तै घुम्टे लेक भएको जिल्ला। अर्को चाहिँ के भन्छ भने झोलुङ्गे पुलको जिल्ला, सबैभन्दा बढी झोलुङ्गे पुल भएको जिल्ला। त्यस्तै अर्को नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ। अर्को नदीको छोटो बहाव भएको जिल्ला दाङ, नदीको छोटो बहाव भएको जिल्ला दाङ, नदीको छोटो बहाव भएको जिल्ला दाङ। ल नदीको छोटो बहाव भएको जिल्ला भन्छ, नदीको छोटो बहाव भएको जिल्ला दाङ।
ल अर्को ठिक छ। ल भारतको नक्सा जस्तै आकार भएको जिल्ला सङ्खुवासभा होइन। भारतको जस्तै नक्सा भएको नेपालको जिल्ला होइन, नेपाली जिल्ला कुन छ, कुन नेपालको जिल्ला छ त सङ्खुवासभा। सङ्खुवासभा भारतको जस्तै नक्सा भएको जिल्ला नेपाली जिल्ला कुन छ, नेपालको जिल्ला कुन छ त सङ्खुवासभा होइन। त्यो बुझ्नु होला। ल बन्दुक आकारको जिल्ला, बन्दुक आकारको जिल्ला, आकारको जिल्ला सुर्खेत। बन्दुक आकारको जिल्ला सुर्खेत सोध्छ है। बन्दुक आकारको जिल्ला सुर्खेत। बन्दुक आकारको जिल्ला कुन हो नेपालको जिल्ला त सुर्खेत। बन्दुक आकारको जिल्ला साथै टिप्नु होला है, टिपिराख्नु भएको छ नि। ल बन्दुक आकारको जिल्ला सुर्खेत। हल्लो आकारको जिल्ला रामेछाप। ल प्रदेश विभाजनमा टुक्रिएका जिल्ला, प्रदेश विभाजनमा टुक्रिएका जिल्ला, टुक्रिएका जिल्ला। जब प्रदेश विभाजनमा टुक्रिएको जिल्ला एउटा नवलपरासी र रुकुम होइन, दुईवटा जिल्ला, दुईवटा होइन, दुईवटा, एउटा भयो नवलपरासी, नवलपरासी र अर्को भयो रुकुम होइन, रुकुम। किनभने नवलपरासीलाई नवलपरासी पूर्व पश्चिम गरिदियो, रुकुमलाई रुकुम पूर्व पश्चिम गरेर टुक्रियाइदियो होइन। भन्नुको मतलब प्रदेश विभाजनमा टुक्रिएका जिल्ला कुन छ भने यो नवलपरासी र रुकुम छ। ओके, प्रदेश विभाजनमा जस्तै हाम्रो नेपालमा पहिला 75वटा जिल्ला थियो होइन, पहिला 75वटा जिल्ला, अहिले कतिवटा जिल्ला छ? अहिले 77वटा छ। 77वटा जिल्ला छ त कुन कुन जिल्लालाई टुक्रियाएको छ? त्यही नवलपरासी र रुकुमलाई। नवलपरासीलाई टुक्रियाएर नवलपरासी पूर्व र पश्चिम गरिदियो, दुईवटा बनाइदियो। त्यस्तै रुकुमलाई टुक्र्याएर रुकुम पूर्व र पश्चिम गरिदियो होइन। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा। ल छिमेकी दुवै देशलाई छुने जिल्ला होइन, छिमेकी दुवै देश, दुवै देश भारत र चीन होइन, भारत र चीनलाई छुने जिल्ला त आइसकेको छ। चीनलाई छुने जिल्ला, छुने जिल्ला फर्मुला के छ? दाता होइन, दाता दुईटा जिल्ला छ, दाता दार्चुला, दार्चुला र ताप्लेजुङ, ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ यो दुईवटा जिल्ला के छ भने नि एकदम यो छिमेकी दुईवटा जिल्लालाई, दुईवटा देशलाई छोएको जिल्ला छ दार्चुला र ताप्लेजुङ। भारतलाई यता छोएको छ, उता चीनलाई पनि छोएको छ। के भयो? ल कान्छो हिमाली जिल्ला म्याग्दी, एकदमै महत्त्वपूर्ण। कान्छो हिमाली जिल्ला म्याग्दी, कान्छो हिमाली जिल्ला, हिमाली जिल्ला, कान्छो हिमाली जिल्ला म्याग्दी। ल कान्छो हिमाली जिल्ला भनेको यसलाई किन भनिन्छ भने जस्तै अब पहाडको पाँचवटा जिल्लालाई हिमाली जिल्ला बनाएको छ नि, त सबैभन्दा पछाडि यो म्याग्दीलाई बनाएको छ, त्यही भएर कान्छो हिमाली जिल्ला भनेर म्याग्दीलाई चिनिन्छ। सबैभन्दा पछाडि म्याग्दीलाई हिमाली जिल्लामा घोषणा गरेको छ, त्यही भएर। अब यो कहिले गरेको छ भने तपाईँले सोध्दैन, 75 फागुन 19 गते गरेको छ।
सावर छल्लाको जिल्ला हैन, सावर छल्लाको जिल्ला भन्छ क्या, छल्लाको जिल्ला दैलेख, दैलेख, दैलेख सावर छल्लाको जिल्ला हैन, सावर छल्लाको जिल्ला दैलेख। कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला, एकदमै महत्त्वपूर्ण छ कफी उत्पादनका लागि, किनभने त्यो पनि उतै पर्छ। कफी उत्पादनका लागि एकदमै महत्त्वपूर्ण जिल्ला, कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला, कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला, प्रसिद्ध जिल्ला, कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला गुल्मी। गुल्मीमा सबैभन्दा बढी कफी हुन्छ है। गुल्मी कफी उत्पादनका लागि सबैभन्दा प्रसिद्ध जिल्ला भनेको नेपालको गुल्मी। कफी सबैभन्दा बढी फल्छ त एकदम। कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला गुल्मी, एकदम याद भइहाल्छ हैन। ल ल, सात तालको जिल्ला कास्की त थाहै छ, अस्ति लेखाइदिएको थिएन। सात तालको जिल्ला, सात तालको जिल्ला कास्की हैन, कास्की पोखरा भएको ठाउँ हैन। ओके। ल, अर्को तपाईँले विभिन्न प्रदेशका विशेषताहरूको बारेमा हैन, सबभन्दा बढी बाढी जाने सिन्धुपाल्चोक हैन। ल ओके, सबैभन्दा बढी बाढी जाने सिन्धुपाल्चोक। अर्को सबै यो त मुख्यता भएन, अरू आफ्नो सबै जिल्लाको विशेषताहरू हैन आफ्नो ठाउँमा हुन्छ। अब कति याद गर्ने हैन, तपाईँले यो मुख्यता यो एकदमै महत्त्वपूर्ण रहेको छ, त्यही भएर तपाईँले याद गर्नुलाई। अब विभिन्न स्थानको उचाइहरू एकदमै महत्त्वपूर्ण छ। विभिन्न स्थानका उचाइहरू, ल विभिन्न स्थानका उचाइहरू सोध्छ के, कुन कुन ठाउँको उचाइ कति कति छ हैन। नेपालको सबैभन्दा होचो ठाउँ के, नेपालकै होचो भाग, नेपालको सबैभन्दा होचो ठाउँ, सबैभन्दा हैन अग्लो त सबैलाई थाहा छ। अग्लो हेर्नुहोस् त, अग्लो कुन हुन्छ? अग्लो त विश्वकै अग्लो छ सगरमाथा हैन, सगरमाथा 8848.86 हैन, 8848.86, 48.86 मिटर हैन, यो त सबैलाई थाहा छ। त्यस्तै नेपालको अग्लो ठाउँ त भयो, नेपालको सबैभन्दा अग्लो भयो हैन, उचाइमा कुन छ र होचो कुन छ? होचो हैन। ल मुखियापट्टि मुसर्निया भन्छ, तपाईँको यो धनुषा जिल्लामा पर्छ मुसर्निया, मुसहर्निया 60 मिटर उचाइ मात्र छ मुसर्निया के, मुसहर्निया, मुसहर्निया धनुषामा पर्छ के, धनुषा, धनुषा मुखियापट्टि मुसर्निया गाउँपालिका तपाईँले सुन्नुभएको, यो 60 मिटरको उचाइमा मात्र छ। समुद्र सतहदेखि यो उचाइ नापिन्छ क्या, यो उचाइ कहाँदेखि नापिन्छ साथीहरू? त समुद्र सतहदेखि यसको उचाइहरू नाप्ने गर्दछ। त मुखियापट्टि मुसर्निया धनुषा जिल्लामा पर्छ, त्यो चाहिँ सबैभन्दा नेपालकै सबैभन्दा तल्लो स्थानमा रहेको छ क्या, 60 छ, 59 होइन, 60 मिटरको उचाइ, अथवा एक अलिकति यता हुन सक्छ, तर 60 दिएको हुन्छ। त्यसपछि तपाईँले सोधिन्छ ल, होचो जिल्लाको सदरमुकाम होइन। ल, सबैभन्दा होचो सदरमुकाम होइन। ल, होचो स्थानमा रहेको सदरमुकाम होइन, रहेको सदरमुकाम, सदरमुकाम जिल्ला। ल, मेरो जिल्लाको याद गरिहाल्नुहोस्, महोत्तरी। महोत्तरी, मेरो घर महोत्तरी छ होइन। महोत्तरीको जलेश्वर, जलेश्वर जुन छ नि, यो सदरमुकाम छ। सबभन्दा के भन्छ, होचो स्थानमा रहेको सदरमुकाम छ क्या। सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम जुन चाहिँ 61 मिटर है, 61 मिटरको स्थानमा रहेको छ यो होइन, 61 मिटरको स्थानमा रहेको छ। एकदम सदरमुकाममा जलेश्वर, एकदमै राम्रो भन्नुभयो होइन। ल, त्यस्तै महेन्द्र राजमार्गको होचो भाग, महेन्द्र राजमार्गको, जस्तै महेन्द्र राजमार्ग त मेचीदेखि महाकालीसम्म फैलिएको छ नि, अनि महेन्द्र राजमार्गको सबैभन्दा होचो होचो स्थान कुन छ होइन? महेन्द्र राजमार्गको, महेन्द्र राजमार्गको सबैभन्दा होचो स्थान, सबैभन्दा होचो स्थान होइन, होचो स्थान होइन त इटहरी, इटहरी। महेन्द्र राजको सबैभन्दा होचो स्थान भनेको के हुन्छ भने इटहरी, 71 मिटर होइन, 71 मिटर मात्र छ। र सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल, सबै नेपालकै सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल, विमानस्थल, सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन छ? विराटनगर विमानस्थल है, विराटनगर विमानस्थल, विमानस्थल सबैभन्दा होचो स्थानमा रहेको के छ भने यो विमानस्थल है, एयरपोर्ट, सबैभन्दा होचो स्थानमा रहेको एयरपोर्ट। ठिक छ। क्लियर छ? ओके। नेपालकै सबैभन्दा होचो यो त त्यो छ बिन्दु, दक्षिणी बिन्दु सोध्छ भने होइन। अब यस्तो छ कि ल, अग्लो स्थानको जिल्ला सदरमुकाम होइन, अग्लो स्थानको जिल्ला होइन, अग्लो स्थानमा रहेको होइन, रहेको जिल्ला सदरमुकाम, जिल्ला सदरमुकाम होइन, सदरमुकाम हुम्लाको सिमीकोट छ होइन, हुम्लाको सिमीकोट। ल, हुम्लाको सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट 2946 होइन मिटर, 2946 मिटरको उचाइमा रहेको छ। सबैभन्दा उच्च स्थानमा रहेको होइन सदरमुकाम यही छ, हुम्लाको सिमीकोट। ल, नेपालको सबैभन्दा ठुलो हिमताल, नेपालको सबैभन्दा ठुलो हिमताल, नेपालको सबैभन्दा ठुलो ताल कुन छ भन्नुहोस् त? नेपालको सबैभन्दा ठुलो ताल, त्यसपछि हिमतालमा जाउँ। ठुलो ताल। ल, नेपालको सबैभन्दा ठुलो ताल कुन छ साथीहरू? नेपालकै सबैभन्दा ठुलो ताल रारा ताल, 32 मिटर हैन, मुगु जिल्लामा पर्छ। नेपालकै सबैभन्दा ठुलो ताल भनेको रारा, रारा मुगु, मुगु जिल्लामा पर्छ रारा ताल हैन, 3200 मिटर हैन। ल, त्यस्तै तपाईँको हिमताल छ, नेपालको ठुलो हिमताल हैन, चछोरोल्पा हिमताल भन्छ हैन। हिमताल नेपालको सबभन्दा ठुलो हिमताल हैन, ठुलो हिमताल सोध्यो भने हिमताल कुन छ त? चछोरोल्पा भन्छ क्या, चछोरोल्पा, रोल्पा हिमताल, चछोरोल्पा हिमताल, चछोरोल्पा हिमताल सबैभन्दा नेपालको ठुलो हिमताल छ हैन। त्यो दोलखा जिल्लामा पर्छ हैन, 45-80 मिटरको उचाइमा छ, दोलखामा पर्छ क्या, दोलखा जिल्लामा पर्छ हैन। चछोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा। तपाईँले यो पनि सोधिन सक्छ, महेन्द्र ताल अथवा रारा ताल नेपालको कुन जिल्लामा पर्छ हैन? मुगु जिल्लामा। महत्त्वपूर्ण तालहरूको बारेमा हैन याद गरिहाल्नु होला। ताल र विभिन्न हिमालहरू छ नि, कुन हिमाल कुन जिल्लामा पर्छ यो त एकदमै सोध्छ अनिवार्य, कुन हिमाल कुन जिल्लामा पर्छ, कुन ताल कुन जिल्लामा पर्छ। यहाँबाट अब सहायक नदीहरूको बारेमा हैन। ल, त्यस्तै नेपालको के भन्छ सगरमाथाको प्रवेशद्वार हैन, नाम्चे बजार भन्छ सगरमाथाको, सगरमाथाको प्रवेशद्वार हैन, प्रवेशद्वार। र सगरमाथाको प्रवेश नाम्चे बजार हैन, नाम्चे बजार। ल, सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई चिनिन्छ। त्यस्तै अग्लो स्थानमा रहेको ताल, ल अग्लो स्थानमा रहेको ताल, अग्लो स्थानमा रहेको ताल, ल अग्लो स्थानमा सबैभन्दा बढी हाल अग्लो स्थानमा रहेको चाहिँ कुन ताल रहेको छ? केजिन सारा लेक। के? केजिन सारा लेक, केजिन सारा लेक भन्छ के, सारा लेक। केजिन सारा लेक कुन जिल्लामा पर्छ हैन? मनाङ जिल्लामा पर्छ है यो केजिन सारा मनाङ, मनाङ जिल्लामा पर्छ केजिन सारा लेक। सबैभन्दा अग्लो स्थानमा रहेको ताल यही छ। ठुलो ताल रारा ताल, अग्लो स्थानमा रहेको ताल केजिन सारा ताल हैन, हिमताल चछोरोल्पा हिमताल हैन। त्यस्तै नेपालको अग्लो स्थानमा रहेको मार्ग हैन, मनाङ जिल्लामा पर्छ थोराङ पास, थोराङ पास मार्ग हैन, नेपालको अग्लो स्थानको मार्ग, नेपालको अग्लो स्थानको मार्ग, अग्लो स्थानको मार्ग। ल, नेपालको अग्लो स्थानको मार्ग भनेर सोधेको छ हैन, थोराङ पास, थोराङ पास ठिक छ। यो सबैभन्दा अग्लो स्थानको मार्ग हो थोराङ पास, 5416 हैन, 5416 मिटरको उचाइमा रहेको छ हैन। अनि केजिन सारा लेक हैन 5000 हैन 25, 5025 मिटरको उचाइमा, यो पनि मनाङमै पर्छ, मनाङ जिल्लामा यो पनि पर्छ, ठिक छ। थोराङ पास मार्ग मनाङ जिल्लामा पर्छ, ठिक छ। त तपाईँले मुख्य मुख्य कुरा यसमा बुझ्नुभयो है। यसको साथ साथ अर्को ल, उपत्यकाको पुरानो सहर, उपत्यकाको सबैभन्दा पुरानो सहर भक्तपुर छ है। उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुर पर्छ र सबैभन्दा पुरानो अहिले भक्तपुर छँदैछ हैन, पुरानो सहर भक्तपुर। ल, उपत्यकाको पुरानो सहर हैन, पुरानो सहर भक्तपुर, भक्तपुर। ल, उपत्यकाको सबैभन्दा पुरानो सहर भनेको यो भक्तपुर छ, पुरानो सहर। ल, ओके, ठिक छ। अब हामी अगाडि जाउँ है। यो त विभिन्न स्थानको उचाइहरू भयो हैन। अब योभन्दा नि महत्त्वपूर्ण कुराहरू है, आज हामी एकदमै महत्त्वपूर्ण कुराहरू गर्छौँ। ल, अब आउनुहोस् नेपालको सबैभन्दा ठुलो है, नेपालको सबैभन्दा ठुलो कुरा गर्छौँ हामी है। नेपालको सबैभन्दा ठुलो के के रहेको छ है। ल, नेपालको सबैभन्दा ठुलो दरबार सिंहदरबार हैन, तर अहिले जलाइदिएको छ जेनजीहरू हैन, तर अहिले पनि त्यही छ। नेपालको सबैभन्दा ठुलो दरबार हैन। ल, नेपालको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो दरबार है, ठुलो यहाँसम्म त सबैमा कम नै हुन्छ है। दरबार, दरबार हैन, सिंह दरबार, सिंह दरबार। ल, नेपालको सबैभन्दा ठुलो दरबार सिंह दरबार। त्यस्तै नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर अस्ति पनि लेखाएको थिएन। नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर, ठिक छ, जानकी मन्दिर, ठिक छ। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको जानकी मन्दिर। त्यस्तै नेपालको सबैभन्दा ठुलो रङशाला दशरथ रङशाला हैन। नेपालको सबैभन्दा ठुलो रङशाला, रङशाला है दशरथ, दशरथ। ल, नेपालको सबैभन्दा ठुलो रङशाला दशरथ रङशाला, नेपालको सबैभन्दा ठुलो दरबार सिंहदरबार, नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर हैन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हैन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हैन, ठुलो राष्ट्रिय निकुञ्ज हैन, राष्ट्रिय निकुञ्ज, निकुञ्ज हैन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हैन, से फोक्सुन्डो। ल, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हैन। 3555 वर्ग किलोमिटर र 3555 किलोमिटर स्क्वायर वर्ग किलोमिटरमा फैलिएको छ हैन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। त्यस्तै नेपालको सबैभन्दा ठुलो दूतावास रसिया दूतावास हैन। नेपालको सबैभन्दा ठुलो दूतावास, दूतावास भनेको रसियाको है, रसिया, ठिक छ। रसियाको दूतावास नेपालमा जुन छ नि सबभन्दा ठुलो। त्यस्तै सबभन्दा ठुलो स्तूप बौद्ध स्तूप हैन, नेपालको सबैभन्दा ठुलो हैन, यो सबै ठुलो छ है, ठुलो नै लेख्नु होला, ठुलो स्तूप, स्तूप बौद्ध स्तूप हैन, नेपालको सबैभन्दा ठुलो स्तूप बौद्ध स्तूप है। त्यस्तै नेपालको सबभन्दा ठुलो नगरपालिका त सिद्धगङ्गा छँदैछ, जिल्ला डोल्पा भयो नै हैन, गाउँपालिका मनाङ, नामखा, सरी नामखा हैन। उपत्यका सबैभन्दा ठुलो उपत्यका दाङको देउखुरी दाङ हैन, नेपालको सबैभन्दा ठुलो उपत्यका, उपत्यका कुन छ त दाङको देउखुरी हैन, देउखुरी दाङ सबैभन्दा ठुलो उपत्यका दाङ, दाङको देउखुरी है, सबैभन्दा ठुलो उपत्यका देउखुरी दाङ। त्यस्तै अर्को, त्यस्तै नेपालको सबैभन्दा ठुलो ताल त थाहै भयो हैन, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हैन, रारा मुगु जिल्लामा पर्छ हैन। यो सेफोक्सुन्डो डोल्पामा पर्छ क्या, सेफोक्सुन्डो कहाँ गयो, यो डोल्पामा पर्छ, डोल्पा नेपालको सबैभन्दा हैन, सरी यो त यो ताल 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 पर्छ उता है, ताल छैन यो त राष्ट्रिय निकुञ्ज छ। ल त्यस्तै ठिक छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो नदी, नेपालको सबैभन्दा ठुलो नदी, ठुलो नदी सप्तकोशी हैन, सप्तकोशी अथवा कोशी नदी हैन, सप्तकोशी नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी, नेपालको सबैभन्दा ठुलो नदी कुन हो साथीहरू? सप्तकोशी नदी। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी, सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी रहेको छ है। नेपालको सबैभन्दा ठुलो पुस्तकालय, नेपालको सबैभन्दा ठुलो पुस्तकालय, पुस्तकालय हैन त त्रिवीको पुस्तकालय, त्रिवी पुस्तकालय हैन, त्रिभुवन विश्वविद्यालयको जुन पुस्तकालय छ त्यो सबैभन्दा ठुलो पुस्तकालय छ, ठिक छ। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा तनहुँ, सिद्ध गुफा तनहुँ जिल्लामा पर्छ, त्यो गण्डकी प्रदेशमै छ सिद्ध गुफा, ठुलो गुफा हैन, नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध तनहुँ, तनहुँ जिल्लामा पर्छ। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा तनहुँ जिल्लामा पर्छ है। त्यस्तै नेपालको सबैभन्दा ठुलो घण्टा हनुमान ढोका, नेपालको सबैभन्दा ठुलो घण्टा कहाँ रहेको छ? नेपालको सबैभन्दा ठुलो घण्टा कहाँ रहेको छ? घण्टा कहाँ रहेको छ त हनुमान ढोकामा है, हनुमान ढोका, हनुमान ढोकामा रहेको घण्टा नेपालकै सबैभन्दा ठुलो घण्टा रहेको छ। नेपालको सबैभन्दा ठुलो महानगरपालिका त थाहै छ होइन, पोखरा महानगरपालिका। ठुलो प्रदेश भनेको कर्णाली, उपमहानगरपालिका भनेको घोराही हैन। मूर्ति बुढानीको सबभन्दा नेपालको सबभन्दा ठुलो मूर्ति, नेपालको सबैभन्दा ठुलो मूर्ति हैन, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन रहेको छ त बुढा नीलकण्ठ। ल बुढा नीलकण्ठ, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ सबभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको मूर्ति। नेपालको सबैभन्दा ठुलो घण्टा हनुमान हैन, हनुमान ढोकामा रहेको। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा तनहुँ जिल्लामा पर्छ। ठुलो पुस्तकालय त्रिभुवन विश्वविद्यालयको पुस्तकालय। ठुलो नदी सप्तकोशी नदी। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल। नेपालको सबैभन्दा ठुलो उपत्यका देउखुरी दाङ हैन। ठुलो स्तूप बौद्ध स्तूप। ठुलो दूतावास रसियाको दूतावास। ठुलो राष्ट्रिय निकुञ्ज सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ठुलो रङशाला दशरथ रङशाला। ठुलो मन्दिर जानकी मन्दिर।
ठुलो दरबार सिंहदरबार। ल अर्को चाहिँ यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका यो त लेखाइदिएको छु, कतिचोटि लेखाउने होइन। ल नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज छ होइन। ठिक छ, अरू यसमा ल यहाँसम्म ठिक छ है। अब हामी अर्कोमा जाउँ। एकचोटि पुनः सुन्नुहोस् त, नेपालको सबभन्दा ठुलो दरबार सिंहदरबार, नेपालको ठुलो मन्दिर जानकी मन्दिर, नेपालको ठुलो रङशाला दशरथ रङशाला, नेपालको ठुलो ठुलो राष्ट्रिय निकुञ्ज सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, नेपालको सबभन्दा ठुलो दूतावास रसियाको दूतावास, नेपालको सबभन्दा ठुलो स्तूप बौद्ध स्तूप, नेपालको ठुलो उपत्यका देउखुरी दाङ होइन, नेपालको ठुलो ताल रारा ताल जसलाई महेन्द्र ताल पनि भनिन्छ होइन। रारा तालको अर्को नाम के छ? महेन्द्र ताल पनि भन्छ, राजा महेन्द्रले बनाएको थियो, त्यही भएर महेन्द्र ताल पनि भनिन्छ। अर्को चाहिँ ठुलो नदी सप्तकोशी नदी, ठुलो पुस्तकालय त्रिवी पुस्तकालय, ठुलो गुफा सिद्ध गुफा तनहुँ, ठुलो घन्टा हनुमान ढोकाको घन्टा होइन, त्यस्तै ठुलो मूर्ति बुढा नीलकण्ठको मूर्ति। ल अब ठुलो भयो। ल अब सबैभन्दा पुरानोको कुरा गर्छु है। ल कुन कुन पुरानो छ हाम्रो सम्पदाहरूमा? नेपालको त सम्पदाहरू छ यो होइन। नेपालको सम्पदा दिएको छ नि तपाईँमा, दिएको छ नि। त सम्पदाबाट सोध्छ भने यही कुराहरू सोध्छ। नेपालको हाम्रो सम्पदा छ क्या, हाम्रो सम्पदाहरूमा नयाँ कुन छ, पुरानो कुन छ होइन, ठुलो कुन छ, सानो कुन छ, हाम्रो सम्पदा छ नि। हाम्रो प्राकृतिक सम्पदाहरू जोगाउनु पर्छ होइन। ल त नेपालको सबैभन्दा बढी, अब हामी नेपालको सबैभन्दा बढी पढ्छौँ। नेपालको सबैभन्दा बढी ल अब बढी वाला कुरा, नेपालको सबैभन्दा बढी, नेपालको सबैभन्दा बढी पुरानो मूर्ति विरूपाक्षको मूर्ति होइन। नेपालको सबैभन्दा बढी पुरानो होइन, ल सबैभन्दा बढी पुरानो यो सबैमा थप्नु होला। नेपालको सबैभन्दा बढी पुरानो मूर्ति कुन छ त? विरूपाक्ष, विरूपाक्षको मूर्ति छ। तपाईँले म इतिहासमा पढाउँछु यो, तपाईँले के भन्छ भने ल विरूपाक्षको मूर्ति यस्तो मूर्ति हो। यो विरूपाक्षको मूर्ति सबभन्दा पुरानो छ र यसको चाहिँ तपाईँले हेर्नु भएको होला, यो पशुपति मन्दिरमा जानु भएको छ भने हेर्नु भएको होला, आधी भाग देखिन्छ क्या, यसको आधी भाग देखिन्छ र आधी भाग देख्दैन। यसको के भनाइ छ कि यो अब पूर्ण रूपमा चाहिँ तलतिर जाँदै गर्छ क्या, पूर्ण रूपमा यो चाहिँ पूर्ण रूपमा चाहिँ तल गयो भने, हरायो भने यो के भन्छ भने विश्वको अन्त हुन्छ भन्ने चाहिँ यसको भनाइ छ होइन। विरूपाक्षको मूर्ति सबैभन्दा पुरानो मूर्ति छ क्या, जुन चाहिँ तपाईँको यता छ। ल ल पुरानो मूर्ति बुझ्नुभयो। ल नेपालको सबैभन्दा गर्मी हुने स्थान, नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान, नेपालको सबैभन्दा बढी गर्मी त भनिदिएको छु, गर्मी हुने स्थान नेपालगञ्ज होइन, नेपालगञ्ज नेपालको बाँके जिल्लामा पर्छ होइन। नेपालगञ्ज नेपालकै सबैभन्दा गर्मी हुने ठाउँ। त्यस्तै वर्षा हुने ठाउँ कास्की जिल्लाको लुम्ले होइन। नेपालको सबैभन्दा बढी वर्षा हुने स्थान होइन, कास्की, लुम्ले, लुम्ले कास्की, कास्की जिल्लाको के हुन्छ भने लुम्ले भन्ने ठाउँ सबैभन्दा बढी के भन्छ भने वर्षा हुने स्थानमा बुझ्नुपर्छ, कास्की जिल्लाको लुम्ले। त्यस्तै सबैभन्दा बढी जाडो हुने स्थान होइन, नेपालको सबैभन्दा बढी जाडो हुने, जाडो हुने त लेखाइँदैन, जाडो, जाडो हुने, जाडो हुने स्थान नेपालको सबैभन्दा बढी जाडो हुने स्थान होइन लोमन्थक भनेको थियो अस्ति होइन, लोमन्थक मुस्ताङ, लोमन्थक मुस्ताङ, लोमन्थक, लोमन्थाङ मुस्ताङ, मुस्ताङको लोमन्थाङ भन्ने ठाउँ छ, त्यसमा त्यहाँ सबैभन्दा बढी के हुन्छ भने जाडो हुने स्थान रहेको छ होइन, वर्षा हुने। ल, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु। सबैभन्दा बढी विमानस्थल भएको, विमानस्थल भएको जिल्ला, भएको जिल्ला सबभन्दा बढी कुन जिल्लामा विमानस्थल छ त? सोलुखुम्बु। सोलुखुम्बु कसरी याद गर्ने? सगरमाथा बढी घुम्न आउँछ विश्वको पर्यटकहरू होइन, त सोलुखुम्बुमै हुन्छ नि। विश्वको पर्यटकहरू सोलुखुम्बु आउँछ, विमानस्थल सबभन्दा बढी कहाँ हुन्छ? सोलुखुम्बु हुन्छन् नि होइन। ल, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु होइन। त्यस्तै सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, यो लेखाइदिएको छु होइन। सबैभन्दा बढी स्थानीय तह, स्थानीय तह भएको जिल्ला, तह भएको जिल्ला होइन, जिल्ला सर्लाही 20वटा, सर्लाही 20वटा होइन स्थानीय तह छ। त्यस्तै सबैभन्दा बढी नगरपालिका भएको होइन, नगरपालिका भएको जिल्ला, भएको जिल्ला होइन रौतहट, रौतहट होइन 16वटा। रौतहटमा कतिवटा छ? सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन छ? रौतहट जिल्लामा कतिवटा छ साथीहरू? 16वटा होइन। गाउँपालिका भएको जिल्ला धादिङ 11वटा। सबैभन्दा बढी गापा होइन, गापा भएको जिल्ला, भएको जिल्ला त धादिङ होइन, धादिङ 11वटा, 11वटा जिल्ला रहेको छ होइन। गाउँपालिका सबभन्दा बढी भएको जिल्ला धादिङ हो, त्यहाँ कतिवटा गाउँपालिका रहेको छ? 11वटा। त्यस्तै सबैभन्दा वाडा भएको, बढी भएको होइन महानगरपालिका, सबैभन्दा नेपालकै सबैभन्दा बढी वाडा होइन, वाडा भएको महानपा, महानपा महानगरपालिकामा पोखरा, पोखरा महानगरपालिका होइन। सबैभन्दा बढी वडा सङ्ख्या भएको पोखरामा 33 वडा सङ्ख्या छ है। कतिवटा? 33वटा वडा सङ्ख्या छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका त पोखरा महानगरपालिका। त्यस्तै सबैभन्दा बढी जिल्ला भएको प्रदेश होइन कोशी प्रदेश। सबैभन्दा बढी जिल्ला होइन, जिल्ला भएको प्रदेश कोशी, कोशीमा कति? 14वटा होइन, 14वटा। एकैछिन है साथी। ल साथीहरू ठिक छ। अब यहाँ सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? कोशी प्रदेश छ होइन, सबैभन्दा बढी जिल्ला भएको प्रदेश। त्यस्तै गाउँपालिका भएको प्रदेश कोशी प्रदेश नै छ होइन। सबैभन्दा सबैभन्दा बढी गापा भएको हैन, गापा भएको कोशी, कोशी प्रदेश 88वटा गाउँपालिका छ हैन। सबैभन्दा बढी गाउँपालिका भएको, सबैभन्दा बढी नगरपालिका भएको मधेस प्रदेश हैन। सबैभन्दा बढी नापा भएको हैन मधेस, मधेसमा 73वटा। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश भनेको मधेस प्रदेश 73वटा। सबैभन्दा बढी महानगरपालिका भएको बागमती 3वटा हैन। सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश हैन, प्रदेश कुन छ भने बागमती। बागमतीमा 3वटा हैन, 3वटा छ, काठमाडौँ, ललितपुर र भरतपुर हैन। योहरू त पढाइदिएको छु। ल ठिक छ, अरू यसको चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ। ल ठिक छ, ओके। ल साथीहरू, एकदमै महत्त्वपूर्ण छ।